नमस्कार सबैजनालाई, ट्रेड विथ जनमा हजुरलाई फेरि पनि स्वागत छ। अब भोलि मार्केट खुल्छ, अब भोलि के हुने हो भन्ने कुरा भइरह होला हजुरलाई होइन। फेरि मौद्रिक नीति पनि आएन, तर भोलि अथवा पर्सिसम्म चाहिँ आउने, फ्राइडे आउने कुरा थियो होइन, हल्का एक्सटेन्ड भएको छ। अब अघि न्युज के आएको छ भने कर्जा नबढी अर्थतन्त्र चलायमान नहुने निष्कर्षमा राष्ट्र ब्याङ्क पुग्यो भनेको छ। भन्नाले लगानीकर्ताहरूलाई चाहिँ कर्जा लिनु है भनेर इन्डाइरेक्टली भनेको। अब भोलि अथवा पर्सि मौद्रिक नीति आयो भने चाहिँ र 15-20 करोडको जुन त्यो क्याप छ नि त्यो हट्यो र जुन अवश्य हट्छ, किनकि यत्रो भल्युम किन आउँथ्यो, 15.5 अर्बको भल्युम किन आउँथ्यो होइन, त्यतिखेर त आएको छैन नि। अब हेर्नु है, हिजो यहाँ हल्का तल आएको थियो है, विकली यो रेजिस्टेन्स छ नि, यो रेजिस्टेन्समा ठोकेर अलिकति रियाक्सन दिनु स्वाभाविक हो है। तर अब यहाँ जुन भल्युम आएको छ नि, यो भल्युम अनुसार भोलि सजिलै ताल परे प्रि ओपनमा यही माथि नै ओपन हुन सक्छ है। अब हेर्नु, अस्तिको भिडियो अनुसार हामीले के कुरा गरेको थियौँ भने यो 12 अरबको भल्युम आएर जुन यो 2364तिर आएछ, यो आइसकेपछि 2500 फर्स्ट टार्गेट मिनिमम हुन्छ भनेर भनेको थियो। नभन्थे त्यसको भोलिपल्ट अथवा थर्सडेको दिन चाहिँ 15.5 अरबले अलमोस्ट 100 अङ्कै बढेर नेप्से यति माथि गएको थियो। क्लोजिङमा हल्का सेलिङ आएको थियो होइन, तर माथि नै छ। यो ट्रेन्ड लाइनमा रियाक्ट गर्नु नर्मल है। अब भोलि 2500 कम्तीमा जान्छ होला, जानुपर्ने पनि हो। अब यो ट्रेन्ड लाइन माथि क्लोज दियो भने भोलि एकदमै राम्रो, पहिलो टार्गेट चाहिँ 2500 कम्तीमा हुन्छ। र हाम्रो अब आउने विकमा अथवा विदिन 2 विक्स चाहिँ हाम्रो सेकेन्ड टार्गेट चाहिँ यति हुन्छ, यो हाम्रो सेकेन्ड टार्गेट हुन्छ है हजुरको यो 2680देखि 2750। अब अति नै बुलिस भयो भने यो ट्रेन्ड लाइन छ नि, यो ट्रेन्ड लाइनमा गएर रियाक्सन दिनु स्वाभाविक हो। र यहाँबाट हल्का तल आयो भने चाहिँ बाइङ अपर्च्युनिटीमा लिनु होला, किन्ने मौका दिएको है मार्केटले भनेर। तर फेरि धेरै मक्ख नपर्नु होला, मौद्रिक नीति राम्रो आएन, त्यो 15-20 करोडको क्याप हटेन भने चाहिँ फेरि यहीँबाट ड्याङ ड्याङ खसेर यो ट्रेन्डलाई छ नि, निलो ट्रेन्डलाई, त्यसमै आएर सपोर्ट लिन सक्छ। अझै सेन्टिमेन्ट बिग्रियो त्यहाँबाट पनि तल आयो फेरि त्यही ताल होइन, तर त्यति साह्रो त नहोला, धेरै पैसा छिरिसकेको छ मार्केटमा होइन। केही गरी मौद्रिक नीति भने जस्तो आइदिएन, लगानीकर्ताले चित्त बुझाएनन् भने चाहिँ हजुरको सपोर्ट भनेको यही हुन्छ है, लगभग यो ट्रेन्ड लाइनकै सपोर्ट 2190 80 90तिर अथवा म्याक्सिमम घटे यति 2141 त्यही हुन्छ। तर यो जुन पैसा छिरेको छ नि यो डेली चार्टमा यो 15 अरब, यो मजाक होइन, यो के ठुलै हुन आँटेको भएर यत्रो पैसा छिरेको हो। त्यही भएर चिन्ता नलिनु, राम्रै हुन्छ। सरकार पनि ठिक, अर्थमन्त्री पनि ठिक। अब यो घटेर बेठिक हुने त काम छँदै छैन हो, अब पनि बढेन भने कहिले बढ्ने, 2200 नाघेर 2400 पुगिसकेको छ, बुझ्नु न सिम्टम्सहरू।